हेलो, के छ के छ, फेरि हामी गाउँतिर। अनि त्यही हो, आज के भन्छ होला, बाटोमा बिच बाटोमा हामी खाना खाँदैछौँ यता पातले खेततिर।
यसलाई पाते खेतै भन्छ हो त।
पातले खेततिरै हो यो, अब फेरि ठ्याक्कै थाहा छैन मलाई।
यहाँ दामी ठाउँ छ है फेरि है त। ओइ क्या अहिले झन् दामी देख्न थालेछ त। दामी त्यो ठ्याक्क पहाडमा बादल सर एक लाइन देख्यो कि कस्तो दामी देख्यो है त।
चिल छ नि, त्यही हो। बाइक साइक पनि व्यवस्था भइसकेको छ। अब होप बाइकले हामीलाई दुःख दिँदैन, दुःख दिँदैन कि झन् खर्च बढाइदिन्छ कि।
दुःख थोरै तर खर्च बढाइदियो भने त त्यही त हो नि होइन त, हिसाब किताब मिलाउँदा त।
आजको मर्निङ चाहिँ हामीलाई विषय भयो।
ल्याएपछि नि योभन्दा बेसी त खोज्नुहुन्न हो दाइ।
योभन्दा के खानु होइन भाइ, योभन्दा खोज्यो भने काम छैन। त्यही हो, अब लगभग पुग्छ होला। अब अहिले आजभोलि त यो बाइक त पुरानो बाइकभन्दा अलिकति कुद्छ, कुद्छ भनेपछि लगभग छिट्टै हुन्छ, 1-1.5 घन्टा यसले छिटो गर्छ जस्तो लाग्छ मलाई।
छिटो गर्छ तर बिस्तारै जानुपर्छ अहिले त।
त्यो मैले बिस्तारै भनेको, त्यो अस्तिको बाइक चाहिँ के बिस्तारै गयो भने अलिकति,
त्यो त जसरी नै बिस्तारै नै जाने भयो नि त त्यो बाइक त।
त्यो त अलिकति साइकलभन्दा अलिकति मात्रै छिटो कुदिएको थियो नि त।
स्कुटरै टप दिन्छ अनि अन्त याद गर्नुभएको छैन, हाइवेतिर स्कुटर सही सही जान्छ, हामी बिस्तारै जानुपर्छ।
त्यो त अस्तितिर अब 40 किलोमिटर पर आवर गइरहेको थियो भने अब 50 किलोमिटर पर आवर गयो भने अलिकति छिटो भइहाल्यो नि।
1 किलोमिटर बेसीको स्पिडले गऱ्यो भने त धेरै नै ग्याप गर्छ नि
त्यही हो, एकछिन रेस्ट गर्छौँ अनि लाग्छ। धुलोले कत्रो हानेको। आज चाहिँ हामी यो बिपी हाइवे भइहाल्यो।
है।
हामी अरू बेला त उतातिर जान्थ्यौँ, आज चाहिँ हामी यो नयाँ बाटो ट्राई गर्दैछौँ, हेरौँ कस्तो हुन्छ।
है त, उ त्यो बाटो होला है।
त्यस्तै त्यही बाटोबाटै हो, त्यो माथि चढेर माथि माथि माथिबाट
वाह नयाँ बाटो
जाने जाउँ। ए जे पर्छ पर्छ जाउँ। ओहो यहीँ कहाँ गर्ला हेर न। जाउँ गर गर। अगुवाहरू कति
मज गरेर आएको
वेलकमै राम्रो गरेको भाइ बाटोले।
त्यही त।
जाउँ ट्याक्क। कुन पुल रहेछ यो? सुनकोशी पुल, खैरेनी घाट।
अरे वाह, एउटा फोटो खिच्नु मन लाग्यो दाइ मलाई त, कस्तो दामी देख्यो क्या।
कस्तो फोटो ए झर्नु भनेको,
परेन दाइ, खिचिदिने तपाईँले हो अनि।
तर यो राम्रै होला, ठिकै होला बाटो। मोबाइलले
मोबाइलले गोप्रोले खिच्नु न,
खिच्छु लु, खिचिदिनै पऱ्यो।
दिनै पर्यो।
ल योभन्दा हुनु सक्दैन।
त्योभन्दा राम्रो भन्नु सक्दिनँ म।
अँ छैन, ठिक छैन।
हुन त तपाईँले जस्तै खिच्यो नि मलाई राम्रै लाग्छ।
साइडमा आएको जस्तो गर्दैन होला न। कहाँ किन ए पानी परेर होला रबर यहाँ रहेछ।
कस्तो आएको हौ म यहाँ एकछिन आराम गर्न आएको।
ए ल ल ल ल गर गर, ल ल ल जो जो जो। ए यहाँबाट त दामी रहेछ त बाटो होइन, ठिकै भएछ त डिसिजन।
अँ पिच रहेछ। अँ
त्यही हो, ऊ पारि चाहिँ बिपी हाइवे, त्यो छोडेर हामी आज नयाँ बाटो उता यो पाङखरतिर हुँदै, पाङखरै जस्तो लाग्यो गाउँको नाम त, यता माथितिर राम्रै रहेछ त बाटो त।
त्यतिको त राम्रै हो नि त, पिच रोड छ।
उताको भन्दा राम्रो पिच रहेछ त भाइ। बिपी हाइवे छोडेपछि हामी चढ्छौँ नि माथि, त्योभन्दा त राम्रो पिच रहेछ।
ए अँ अँ यो पनि कति कति मात्र बाटो रहेछ सब।
कहाँसम्म छ भन्ने कुरा हो।
अब यहाँदेखि कति हो थाहा छैन।
यहाँदेखि त्यस्तै मात्रै होला
अँ त्यस्तै छ।
है।
अँ दाइले राइड गर्नुहुन्न होइन दाइले यस्तो बाटोमा बाटो जस्तो भयो भने भ्यू चाहिँ कहिले छोड्दैन क्या। वाह दाइले एकछिन छोएको अफ रोड सुरु भइदिएर। पिपलटार खोलादारी जाने बाटो यता रहेछ। पिपलटार भनेको हो त, पिपलटार भनेको उता जाने रहेछ, यता माथिबाटै होला कि के हो? पिपलटार हुँदै जान्छ हामी।
माथि हुनुपर्ने हो। ए यो पहिला हिँड्ने बाटो चाहिँ त्यो तल।
ए त्यसो बाटो कता होला त?
के हो यो पहिला बाटो मैले हिँडेको हो बच्चातिर चाहिँ, त्यो हिसाबले चाहिँ माथि नै म चुज गर्न चाहन्छु।
ए हो ल हजुर ल ओके दाइ जाउँ न त। ए
यो पिच भयो भने त दामी देख्ने रहेछ भाइ,
त्यो पिच भयो भने त दामी, त्यो उता मन्दिर जाने जस्तो दामी देख्छ होला है दाइ। ढिलै छुट्टै कस्तो दामी घाममा। दामी फ्याबुलस सुबारासी।
दामीवाला लाग्छ है।
त्यही त सिमानै बनाए जस्तै बनाएछ है दाइ।
तर पहिला पनि लाग्यो
आमा त्यहाँ माथि भ्यू कस्तो अर्कै ठाउँ आएको जस्तो भयो त हौ दाइ।
अर्कै ठाउँ छ नि, हाम्रोतिर भन्दा अर्कै ठाउँ छ नि, हेर न।
अँ धेरै नै अर्कै के है दाइ।
हामी त्यो माथिको त्यो ऊ छ नि, त्यो रुखहरू देखिरहेको छ नि, त्यहाँ पुग्नु पुग्यो नि।
हजुर कता कता देखा जस्तो लाग्छ त यो पारीको डाँडा त उतैबाट देख्ने डाँडा हो।
त्यो देखेको हुनसक्छ, त्यो हामीले खाडादेवीबाट हेर्दाखेरि देख्ने डाँडा हुनसक्छ, हुनसक्छ है।
ए हुनसक्छ।
ओ गोरु
ओइ आमा के हो दाइ, पोल्छ त्यसले मलाई त्यो जिन्स प्यान्ट लगाएर आएको नि त म, त्यतिकै कहाँ म जिन्स प्यान्ट लाउँछ।
ख्याल गर न, यसले पोल्छ नि, ढुक्क हानिदिएर हो।
तल चाहिँ यस्तो भ्यू छ, माथि छुट्टै। वाह, चौतारीमा बर पिपल झ्याम्मै। अब यो रुख त कस्तो हालेछ त?
भैँसीलाई हो यो
ए कुन खाले घाँस हो?
पाङ्की ठाउँ नाम के हो?
पाङ्गर हो।
यही होइन त, यो उसतिर जाने बाटो गाल्पातिर
यही हो गाल्पा जाने।
ए
बाटो यस्तै छ कि राम्रो छ अझै?
माथि माथि योभन्दा राम्रो छ।
ए
कस्तो मजाको है, पुरै छुट्टै भाइब दिने है।
यो पारीतिर गाउँलाई चाहिँ के भन्छ?
त्यो रुपाकोट, यो खाने पानी, यो चाहिँ त्यो खाने पानी हो।
रूपाकोट। हजुर,
माथि डाँडा त्यो रुपाकोट, यताबाट भिरकोट।
यो पारीदेखिको चाहिँ काभ्रे होइन, उसले नै छुट्याउँछ होइन सिन्धुली,
काप सबै काप्रे। यो छुट्टै छ, यो कोसीले छुट्याएछ।
यता सिन्धुली, यता काभ्रे, यता रामेछाप।
हजुर हजुर, काप्रे रामेछाप।
हामीले भनेको सोचेको त्यो भइरहेछ तिमीले।
मैले एज्युम गरेको राम्रो रहेछ।
ल त दाइ, ल
कस्तो लच्छ त यो ग्रासल्यान्डमा त एकछिन ढल्किनु परेन नि त।
माथितिर शीतलमा।
माथि घर पानी पुगेपछि शीतलै शीतल यहीँ ठाउँ।
ल ल गएको है त दाइ।
हस् त दाइ,
ल ल ल।
के रहेछ हौ त्यो दाइलाई सोध्नु पर्ने, अब त्यो दाइ तल छ।
यो चाहिँ के रहेछ है? के होला यो दाइ तपाईँको गेसमा?
खै के अब धार्मिक, केही धार्मिक हिसाबकै होला नि होइन?
के देखेको पनि छैन होला फेरि। हुनसक्छ। होला होला होला। माने भन्छ होइन त यसलाई?
कुकुरहरू
ल अब चाहिँ जङ्गलको बाटो
चिसो भयो यहाँ, रमाइलो रहेछ पिच भयो भने त।
चिसो के होइन त यहाँ त हुर हुर मजा आउँछ नि त। कस्तो मजाको भ्यू, भ्याकेसन गएको जस्तै फिल भयो त हौ मलाई त।
यहाँ बाटो गरेको बाटो
बाटो क्याम्पिङ गरेर बाटो।
हेर न, तर्किन्छ है।
दुर्घटना क्षेत्र रहेछ यो, बिस्तारै हाँक्नुहोस्। कस्तो दामी क्या, जस्ट के भन्छ त्यसलाई, एबाउट टु टच हेभेन भन्ने ठाउँ जस्तो के
सिन्धुलीको डाँडाहरू पनि अर्कै रहेछ हौ,
त्यही त। यहाँ हेर्नु न, उही त्यो डाँडा यस्तो छ र बादल त्यसमा घुमिरहेछ।
कति माथि छ हौ त्यो त,
हजुर त्यो है त्यहाँ यस्तो गरेर यस्तो माथि, उही है त धेरै माथि छ नि। त्यो पछाडिको नि डाँडा त होइन है त, त्यो त बादल हो।
डाँडा त हो नि।
ऊ त्यो लाइनको माथिको देखेको त्यो त बादल हो नि है।
ए त्यो त होइन,
कस्तो डाँडै जस्तो देख्यो कि, कस्तो मजा।
जो दुर्घटनाग्रस्त क्षेत्रमा
जाउँ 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 जाउँ। ओहो हेभन। खाडादेवी मन्दिर यता, गाल्पा यता रहेछ।
जाने कता हामी एकछिन बस्छौँ पहिला चाहिँ।
एकछिन रेस्ट गर्ने, साइलेन्सर चलाइदियो।
यत्रो बचेको यार।
जाऊ दाइको त नि डिजाइनै हान्दा त भएछ त नि।
भनेपछि यो बाटो त्यहाँ पुग्छ होइन, त्यहाँबाट भनेपछि यहीँ झर्छ, हामी यहीँ झर्नुपर्छ, यही हो।
यहीँबाट हो फेरि के गाल्पा पुग्नु।
त्यहाँबाट झऱ्यो कि त अलिक टाढा पर्छ, त्यहाँबाट कहाँ गाल्पा जाने कुरै हुँदैन।
खाडादेवी मन्दिर भनेपछि
त्यही हो।
ओए के देख्यो दाइ भर्खर हामीले यहाँ? होइन
कस्तो खाले माथिबाट पानी पर्न लाग्यो क्या है,
खोइ यता पानी पर्नु लाग्यो क्या, कालो छ देख्छ है, पुरै कालो।
पानी पर्न लाग्यो,
ओए
घाम लागिरहेछ तल, त्यहाँ पनि तल घाम लागिरहेछ, कालो एकदम।
जानुपर्छ होला त ठ्याक्क यहाँदेखि चाहिँ यस्तो।
त्यो अहिले चाहिँ हामी खाडादेवी मन्दिरलाई यहाँबाट दर्शन गरेँ मैले।
खाडादेवी मन्दिर
हामी जानुपर्ने हुन्छ, नत्र मौसम फेरि अर्कै टाइप लाग्यो।
पानीले फेरि यता हुन्छ त, निस्किहालौँ है।
त्यो हामी चाहिँ त्यो जङ्गल सङ्गल काटेर टक्क आयो। आज चाहिँ अलिक चिसो बेसी नै रहेछ, चिसो लाग्न थालेछ अब।
रमाइलो, पानी पऱ्यो भने बिजोक मात्र हुन्छ। ल है गाउँ आइपुग्यो, सारा बल्ल गाउँ आइपुग्यो। धेरै लामो यात्रापछि। काले कहाँ छ रमाएर आउँछ अहिले, फेरि सानो नि बाटो छ। ल बिस्तारै म समात्छु। ए अब अलिक कन्जस्टेड छ यहाँ चाहिँ। काले आमा काले काले आइज काले आइज आइज आइज। के है होली यही चेन्ज छ त। यहाँ काले हेर्नु न कति खुसी भएको त। ऊ यहाँ यो ढुङ्गाबाट। ए बाख्राहरू के छ हौ हल्ली चल्ली के छ? हेलो काले
होइन
भयो त। कस्तो अर्कै ठाउँ आए जस्तो फिल भयो। यो पनि पुरै सुकिसकेछ फर्सीको, झन् खुल्ला भएछ त यहाँ त। दाइ कस्तो खुल्ला भए जस्तो भएछ यहाँ है। तपाईँको माया चाहियो हौ दाइ।
के छ, ठिकै रहेछ त। हजुरआमाले पनि ठिकै रहेछ त, मोटाइ रहेछ है।
दुब्ला छैन,
के गर्नुभयो हजुरआमाले त, के जादु चलाउनु भयो यहाँ पनि हुलियै छ सब, कालेको पनि हुलियै चेन्ज भएछ त।
नातिहरू फर्किँदाखेरि तर्स्योस् भनेर क्या।
ओहो यहाँको पनि जामजुम
त्यो त यहाँको नि सबै झामझुम कस्तो खुल्ला देख्यो क्या,
अर्कै दिएको है, खुल्ला दियो। यो दाउरा चौरा पनि हजुरआमाले काठमाडौँबाट फर्किने बित्तिकै त हजुरआमा काठमाडौँमा काम नगरे होला क्या, हुन्छ नि त्यो बसिरहेको जोस।
सबै क्लिन हानिदिनु भएछ। सबै एकैचोटि।
त्यहाँ पनि
त्यही त यहाँको नि सबै उखालिदिनु भएछ, यहाँको नि सबै ढाङढुङ्गै है त।
जाऊ
के नाति भाइमा
पुरै सफा गर्नुभएछ त।
अनि गऱ्यो नि त यस्तो के अचम्म हो।
तपाईँको त अनि अनुहारै चेन्ज भएछ त आजभोलि त, गोरो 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 भयो।
अझ त हरायो, भूत हरायो। अनि त्यता त्यतै नातिहरूले बोक्नेको हैरान हैरान हैरान। म त राम बोक त मऱ्यो।
के भयो तपाईँको त्यो त तपाईँको? ए
त्यो मन त यसो बढारेर मर्दो रहेछ, फेरि बाँचेको मैले दियो मान्छेले खा भनेर
ट्रिट तल उताबाट आएर।
त्यो पनि भनेन। के अचम्मकै खायो।
यहाँ ल्याउनु भयो स्याल हान्दै, स्यालले हान्दैछ होला,
हजुर
यति भ्याप्पै टोकिछ, कहाँबाट फुसेर आयो।
स्यालले हान्दैछ होला। यहाँबाट फुस्केर भागे दौरै रहेछ, बाँच्छ।
है
स्याहाले टोक्यो,
अगाडि नै हान्दैछ दुईजना स्यालले हान्नुभन्दा अगाडि नै स्यालले हानिदिइसकेछ यसलाई।
दुई खुट्टे स्यालबाट बाँचेर चार खुट्टेसँग पुगेछ होइन भनेपछि।
हाम्रो पन्जामा त बेलै भएको थिएन नि बिचराको।
त्यही त चार खुट्टेको पन्जामा पुगेछ।
ढेँडो पाकिरहेछ यहाँ चाहिँ हजुरआमाको। त्यो चिसोमा चाहिँ टक्क भित्र चाहिँ आनन्द हुन्छ मजाले, तातो न्यानो। के छ भाइ अनि
धुवा नखाएको धेरै भएर चाहिँ अलिकति खर्रो लाग्यो,
धेरै भयो?
खर्रो सास लिन बिर्सेछु।
ओहो यहाँको सुकुटी पनि रहन्छ,
ए ए म त डोरी पो रहेछ।
एउटा हड्डी बाँकी थियो, हजुरआमाले खानुभयो होला। फेरि अब खै कुन बेला काट्छ, सुकुटी बनाउनु पर्ने हुन्छ, अनि टाइम टाइममा हान्नुपर्ने हुन्छ हामीले होइन भाइ?
टाइम टाइममा होइन त, धेरै हान्नुपर्छ, डाइट थोरै हुँदो रहेछ हो।
धेरै हान्नुपर्छ।
त्यत्रो हानेर त ज्यान हेर्नु न छैन अलिक। योपालि त 4000 जस्तो उठायो भने त ठिक्क हुन्छ होला हौ।
4000को
तर हुन्छ ठिक्क हुन्छ, यो बिग्रिन्छ बिग्रिँदैन होला है त सुकुटी त।
सुकुटी चाहिँ कहाँ बिग्रिन्छ हौ मेरो भाइ, कस्तो कुरा गर्छ तिमी। सुकुटी भनेकै चलिरहेको थियो है लङ टाइम, मजाले बनाएर
र है हामीले दर हान्यो नि सुकुटी त 2000 त हामीले त 1 रुपियाँ पनि छोडेन त, सबै वसुल हान्यो है त।
र अनि
ए
हजुरआमालाई यो हजुरआमाको प्रोफेसनल ढेँडो चाहिँ
कोदो होइन,
कालो ढेँडो पकाएको।
कोदो हो।
पहिला घरमा क्या त कोदो बनाउँदा टक्क रोटी बनाउँदा होइन यो गोबर जस्तो के बनाएको भन्ने होइन, यो कोदो हो कि होइन यो गोबर हो भन्ने त्यो बच्चा पनि अब हाँस उठ्छ क्या त्यो सम्झिँदाखेरि।
त्यही हो, अब आजको भिडियो यति नै हो। आज अब भिडियो हल्का सर्ट भयो होला, त्यो पनि हेरिदिनु होला, रमाइलो गरिदिनु होला, खुसी रहनु होला। Take care.